नमस्कार सम्पूर्णमा। अघिल्लो भिडियोमा हामीले दाभिन्ची रिसल्भ भनेको के हो, किन सिक्ने भन्ने बारेमा बुझ्यौँ। आजको भिडियोमा हामीले दाभिन्ची रिसल्भ डाउनलोड गर्ने, इन्स्टल गर्ने र आफ्नो पहिलो प्रोजेक्ट चाहिँ क्रिएट गर्न सिक्नेछौँ। यदि तपाईँले अहिलेसम्म दाभिन्ची रिसल्भ सफ्टवेयर इन्स्टल गर्नुभएको छैन भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि हामीले कसरी चाहिँ डाउनलोड गर्ने स्टेप बाई स्टेप तपाईँहरूलाई सिकाउनेछौँ। योभन्दा अघिल्लो लेसनमा हामीले भिडियो एडिटिङ भनेको के हो, दाभिन्ची रिसल्भ भनेको के हो, यो किन सिक्ने र यसको हामीले यो भिडियोमा चाहिँ यो सिरिजमा चाहिँ के के सिक्छौँ भनेर रोड म्यापको बारेमा चाहिँ हामीले चर्चा गरेका थियौँ। यो चाहिँ अघिल्लो भिडियो तपाईँहरूले हेर्नुभएको छैन भने गएर चाहिँ हेर्न सक्नुहुन्छ। र अब चाहिँ हामीले कसरी डाउनलोड गर्ने, इन्स्टल गर्ने प्र्याक्टिकल्ली चाहिँ सिकौँ। आउनुहोस् screen recording. DaVinci Resolve Blackmagic Design कम्पनीले विकास गरेको हो र त्यही वेबसाइटमाबाट हामीले डाइरेक्ट चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि डाउनलोड गर्न सकिन्छ। र सबैभन्दा पहिला कुरा चाहिँ हामीले यहाँनिर गुगलमा गएर blackmagic.com, Blackmagic Design, BLACKMAGIC, Blackmagic Design को चाहिँ हामी के गर्छौँ त यहाँनिर अफिसियल वेबसाइटमा जान्छौँ र यो अफिसियल वेबसाइटमा यहाँनिर यो क्रिएट गरिराखेको छ, देखाइराखेको छ। यो हाम्रो के भयो त भन्दाखेरि यो अफिसियल वेबसाइट हो। हामीले यहाँनिर तल स्क्रोल गर्दै गयौँ भने यहाँनिर चाहिँ देखाउँछ इन्ट्रोड्युसिङ दाभिन्ची रिसल्भ 21 को चाहिँ छ हैन। यसरी यहाँनिर जानुभयो भने यो चाहिँ अफिसियल वेबसाइट हो। यो चाहिँ सफ्टवेयर अफिसियल वेबसाइटमा चाहिँ डाउनलोड गर्न, फ्रीमा डाउनलोड गर्न पाउने भनेको चाहिँ यही हाम्रो चाहिँ नि ब्ल्याक म्याजिकमा र यहाँनिर चाहिँ जान सक्नुहुन्छ त्यसमा डाउनलोड गर्नेमा। अनि यहाँनिर देखाएको छ हाम्रो चाहिँ यहाँ फ्री डाउनलोड now देखाएको छ, बाई now पनि देखाइराखेको छ। अर्को यसमा चाहिँ के के पेजहरू छ, यो के हो हैन भन्ने कुरा चाहिँ यहाँ स्क्रोल गर्दै गएपछि देखिन्छ। एउटा यसमा चाहिँ यो फ्री भर्जन पनि छ र स्टुडियो भर्जन पनि छ हैन। अब यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि अहिले हामीलाई फ्री भर्जनको चाहिँ इनफ हुन्छ र यहाँनिर गएर हामीले डाउनलोड गर्छौँ। र यहाँनिर डाउनलोड गर्ने क्रममा चाहिँ दाभिन्ची रिसल्भ 21 छ, यतापट्टि चाहिँ के छ त स्टुडियो 21। यो स्टुडियो भनेको यो पेड भर्जन भइहाल्यो, यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि फ्री भर्जन। अब यहाँनिर यो म्याक छ, म्याकबुकको लागि चाहिँ हैन, अनि यो लिनक्स छ, अनि विन्डो छ हैन, विन्डो ऱ्याम छ हैन। यसमा चाहिँ हाम्रो चाहिँ के छ त त्यही अनुसार चाहिँ तपाईँहरूले यहाँनिर क्लिक गर्नु। अब म्याक छ भने म्याकमा क्लिक गर्नुहुन्छ, लिनक्स छ भने लिनक्समा चाहिँ अब गर्न सक्नुहुन्छ। यो अपरेटिङ सिस्टम हो हैन, म्याकबुकको अपरेटिङ सिस्टम अलग्गै हुन्छ, लिनक्सको अलग्गै छ, विन्डोको चाहिँ अलग्गै चाहिँ हुन्छ। र हामीले चाहिँ के गर्छौँ त विन्डो छ भने यहाँ विन्डोमा गएर तपाईँहरूले चाहिँ यसरी क्लिक गरिसकेपछि यहाँनिर नामहरू भर्नुपर्ने हुन्छ यसरी हैन, नाम भर्ने। अनि त्यस पछाडि यहाँनिर रजिस्टर now भनेर छ है, यहाँनिर के गर्न सक्नुहुन्छ त रजिस्टर गरेर डाउनलोड गर्नुभयो भने अनि यहाँनिर के आउँछ त यहाँनिर यसरी चाहिँ डाउनलोड हुन्छ होइन। यसको लागि चाहिँ के 2-3 मिनट टाइम लेखेको छ हैन। अब त्यो टाइममा चाहिँ के गर्ने भयो त भन्दाखेरि यो इन्स्टल हुने भयो। अब योभन्दा पहिला चाहिँ हामीले के गरौँ भन्दाखेरि जान्नुपर्ने कुरा, यसको लागि चाहिँ सफ्टवेयर के कसरी चाहिन्छ, यो डाउनलोड हुँदै गर्दाखेरि चाहिँ हामीले त्यो कुरा चाहिँ जानौँ। यहाँनिर अब स्क्रिनमा तपाईँहरूले देख्नु भएको छ दाभिन्ची रिसल्भ हैन, सिस्टम रिक्वायरमेन्ट हैन। यो ऱ्याम चाहिँ 8 जिबी अथवा 8 जिबी भन्दा माथि चाहिँ ऱ्याम भयो भने त्यो चाहिँ बेटर छ। अर्को प्रोसेसर हैन, सिपियु हैन, यो इन्टेल छ, इन्टेल 5, राइजन 5 हैन, अहिले त अब 7 आइसकेको छ, 8 आउने क्रममा छ हैन। यो प्रोसेसर हैन मिनिमम चाहिँ हामीलाई 5 चाहिन्छ, राइजन 5 को चाहिँ भयो भने राम्रो हुन्छ। स्टोरेज चाहिँ 10 जिबी चाहिँ हुनैपर्छ हैन, 10 जिबी स्टोरेज यो चाहिँ हाम्रो दाभिन्ची रिसल्भको प्रोग्रामको लागि र चलाउनको लागि चाहिँ 10 जिबी चाहिँ आवश्यक पर्छ। र अर्को चाहिँ ग्राफिक कार्ड चाहिँ 2 जिबी हैन, 2 GB को अथवा त्योभन्दा बढी भयो भने धेरै बेटर, मिनिमम चाहिँ 2 GB चाहिँ यसको चाहिँ रिक्वायरमेन्ट हो। यी कुराहरू चाहिँ तपाईँको चाहिँ ल्यापटप अथवा डेस्कटपमा चाहिँ फुलफिल हुन्छ भने यो मिनिमम रिक्वायरमेन्ट हो। लगभग नर्मल चाहिँ ल्यापटपहरूमा अथवा प्रोसेसरहरूमा चाहिँ यी कुराहरू चाहिँ तपाईँको अलरेडी भइहाल्छ, हैन। यति मिनिमम रिक्वायरमेन्ट चाहिँ यो भयो भने हाम्रो चाहिँ नि हामीले सजिलै चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि दाभिन्ची रिसल्भ सजिलै इन्स्टल र डाउनलोड गर्न सकिन्छ। यही नै हो सिस्टम रिक्वायरमेन्ट र ऱ्याम 8 GB भयो। योभन्दा धेरै छ तपाईँको भने एकदमै धेरै राम्रो, हैन, र मिनिमम चाहिँ यति चाहिँ हुनैपर्ने आवश्यकता छ र यो नर्मल ल्यापटपमा पनि यति चाहिँ त हुन्छ आजभोलिको, हैन। र अब जाउँ, अब यहाँनिर हाम्रो चाहिँ के भइसक्यो त भन्दाखेरि डाउनलोड भइसकेको छ, हैन, यहाँनिर डाउनलोड भइसकेको छ। र अब जाउँ हामी डाउनलोडमा। डाउनलोड हाम्रो भइसकेको छ। यसलाई चाहिँ हामी के गर्छौँ त क्लिक गरेर यहाँनिर डबल क्लिक गरिसकेपछि यो विन्डोमा हाम्रो के हुन्छ त भन्दाखेरि यो र तपाईँहरूले देख्न सक्नुहुन्छ सुरुको अवस्थामा चाहिँ यहाँनिर हाम्रो दाभिन्ची रिजल्भ हामीले डाउनलोड गरेर इन्स्टल गरिसक्यौँ र इन्स्टल गरिसकेको अवस्थामा चाहिँ हाम्रो सुरुको इन्टरफेस चाहिँ यस्तो देखिन्छ। यहाँनिर न्यू प्रोजेक्ट भनेर भनेको छ, हैन। अब हामीले चाहिँ के गर्छौँ त न्यू प्रोजेक्टमा हामी क्लिक गर्छौँ। त्यस पछाडि यहाँनिर क्रिएट न्यू प्रोजेक्ट नेम भनेको छ, यहाँनिर हामीले दिन्छौँ क्लास 1 भनेर मैले यहाँनिर दिन्छु। र यसको लोकेसन यो चाहिँ हामीले कहाँनिर चाहिँ हामीले के गर्ने त भन्दाखेरि यो कुन फोल्डरमा रहने अथवा कुनमा रहने भन्ने कुरा चाहिँ हामीले यहाँनिर के गर्छौँ त यो लोकेसन सेट गर्छौँ। त्यसपछि हामी क्रिएट गर्छौँ। क्रिएट गरिसके पछाडि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो किसिमको चाहिँ नि के छ त इन्टरफेस छ है हाम्रो दाभिन्ची रिसल्भको, हैन। यो चाहिँ हाम्रो मिडिया पुल भयो, यो विन्डो भयो, यो हाम्रो तल देखिएको टाइमलाइन भएर बाई डिफल्ट चाहिँ के हुन्छ त भन्दाखेरि यो सुरुमै कट पेजमा ओपन हुन्छ र यसमा चाहिँ दाभिन्ची रिसल्भमा चाहिँ अलग अलग चाहिँ पेजहरू छुट्टै छुट्टै काम गर्नको लागि छुट्टा छुट्टै पेजहरू चाहिँ यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। र त्यसमा चाहिँ हामीले यहाँनिर सुरुमा चाहिँ फोटो पेज भयो, यो फोटो पेजहरू यहाँनिर दिएको छ, फोटो पेजको चाहिँ यो इन्टरफेस भयो। त्यस पछाडि हाम्रो चाहिँ यहाँनिर यो मिडिया पेज, सुरुमा चाहिँ हाम्रो यो मिडिया पेज भयो, त्यसपछि फोटो पेजको चाहिँ नि पेज भयो, यो हाम्रो कट पेज भयो, यो एडिटिङ पेज भयो, यहाँनिर हामीले एडिटिङहरू गर्छौँ, यो फ्युजनको पेज भयो, अनि त्यस पछाडि यहाँनिर चाहिँ हाम्रो कलरको पेज भयो, हामीले कलरहरू मिलाउनु पऱ्यो भने, अनि यो चाहिँ हाम्रो फियर लाइट भयो है, यहाँनिर साउन्डहरूको काम गर्छौँ हामीहरूले। र यहाँनिर यो फाइनल डेलिभरी है, यो भिडियो चाहिँ कत्रो साइज हुन्छ के हुन्छ भनेर चाहिँ हामीले यहाँनिर फाइनल डेलिभरीको लागि चाहिँ हामीले काम गर्छौँ। र सुरुमा चाहिँ हामीले पेजहरू बाई हामी सुरुबाटै चाहिँ के गर्छौँ त भन्दाखेरि अगाडि बढ्छौँ। र यो सबभन्दा पहिला चाहिँ हामी के गर्ने त यहाँनिर यो फोटो पेजमा जाने है, सरी मिडिया पेजमा जाने र मिडिया पेजमा चाहिँ हामीले यहाँनिर मिडियाको चाहिँ म्यानेजमेन्ट गर्छौँ हैन। बाहिरबाट फाइल कसरी इम्पोर्ट गर्ने, यहाँनिर चाहिँ कसरी राख्ने, त्यसलाई चाहिँ ग्रुपमा चाहिँ कसरी मिलाउने भन्ने कुरा चाहिँ हामी भोलिको लेसनमा सिक्नेछौँ। र आज हामीले के गर्यौँ त भन्दाखेरि दाभिन्ची रिसल्भ डाउनलोड गऱ्यौँ, इन्स्टल गऱ्यौँ र यसको चाहिँ हामीले अलग अलग पेज हुने रहेछ भन्ने कुरा चाहिँ हामीले जान्यौँ। आजको लागि हामी चाहिँ यति नै गर्छौँ। धन्यवाद। भोलिको लेसनमा चाहिँ हामीले मिडिया पुलको बारेमा चाहिँ हामी चर्चा गर्छौँ र एउटा चाहिँ प्रोजेक्ट बनाउँछौँ, फाइल कसरी ल्याउने देखि लिएर चाहिँ कट कसरी गर्ने भन्ने कुरा चाहिँ हामी भोलिको लेसनमा गर्नेछौँ। धन्यवाद।